नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college MN institute दमकबाट। र आज चाहिँ मैले आउट क्वेसनकै बारेमा लिएर आउने गरेको छु। म प्रायः जसो आज चाहिँ 격구 हैन, जुन घोडा दौड, घोडा दौडिँदै के खेल्ने, गल्फ जस्तै तरिकाले खेल्ने खेलको बारेमा लिएर आएको छु, त्यो हेर्छौँ। अनि त्यसपछि हामी एक दुईवटा जुन औही एक्जाममा सोधेका औहीहरू हेर्छौँ है। ल अब लागिहालौँ है, 격구बाट औही एक दुईवटा हेर्छौँ हामी।
ल अनि यसलाई हामी पिक्चरबाट पनि बुझ्न सकिन्छ यो 격구 खेललाई, जहाँ यहाँनिर देख्नुहुन्छ घोडामा चढेर क्या, घोडालाई के भन्छ माल हैन, घोडामा चढेर जुन यो ब्याट माक्तेगी भन्छ है, डन्डी अथवा लट्ठीले यो तल हेर्नु त यसलाई के भन्छ हामी खोङ भन्छौँ है, भकुन्डो अथवा गोल भन्छ। यो गोललाई ब्याटले हिर्काएर के गर्ने, विपक्षीको तर्फ के गर्ने, बललाई पठाउने, अनि जसले धेरै अङ्क ल्याउँछ त्यसले जित्ने खेल हो क्या यो, बुझ्नुभयो। यो चाहिँ के हुन्छ भने पहिले पहिले चाहिँ त्यो जुन त्यो बाहुबली फिल्महरू हेर्नुभयो होला नि हैन, त्यसमा कुनैले तिर हान्ने हैन, कुनैले त्यो गदा के भन्छ, के भन्ने त्यसलाई, त्यो हनुमानको गदा हुँदैन त्यस्तै बोक्ने हैन, कुनैले भाला प्रयोग गर्ने त्यस्ता थिए नि हैन। त्यति त्यो खेलमध्येको अथवा त्यस्ता प्रतिस्पर्धा मध्येको यो 격구 भनेको चाहिँ एउटा खेल हो, त्यो मध्येको चाहिँ एउटा खेलमा पर्छ 격구। अनि तपाईँले कसरी यो 격구लाई बुझ्नुपर्छ भने यो एउटा पोलो जस्तै खेल हो भनेर बुझ्ने, तर के चाहिँ फरक छ भने पोलोभन्दा अलिकति फरक कुरा भनेको चाहिँ यो एउटा घोडामा चढेर खेल्ने पोलो जस्तै खेल हो भनेर बुझ्नु पर्यो क्या। अनि यो जुन खेल चाहिँ सुरु भएको छोसन राजाको पालादेखि सुरु भएको खेल हो, छोसन हैन। छोसन राजाको बारेमा हामीले धेरै बुझ्ने गरेको छौँ। अब यहाँ पिक्चरहरूबाट पनि बुझ्न सक्नुहुन्छ, अनि म एकछिनमा एक्सप्लेन त गरि नै हाल्छु है। ल अनि यहाँनिर के के कुराहरू चाहिन्छ भन्दाखेरि जुन यो गोल चाहिन्छ त्यसको लागि खाजुक छालाबाट बनेको एउटा बल हुन्छ है, छालाबाट बनेको बल हुन्छ जसलाई हामी यहाँनिर खोङ भनेर पढ्छौँ है। खोङ हामीलाई एउटा छालाबाट बनेको एउटा बल अथवा गोल चाहियो, भकुन्डो जस्तो टाइपको खाजुकबाट बनेको, खाजुक भनेको छाला। अनि त्यस्तै गरेर अर्को हाम्रो जुन के गर्छ भने एउटा त्यो गोललाई हिर्काउनु पर्यो नि त, यहाँनिर हेर्नु त लट्ठी आकारको जस्तो देखिन्छ हैन, यो यसलाई हामी खोनबोङ भन्छौँ क्या है। अनि खोनबोङ पनि हामीलाई चाहियो, यो भनेको खोनबोङ, खोनबोङको पनि हामीलाई आवश्यक हुन्छ। जुन त्यो गोललाई हिर्काउने बेलामा चाहिँ हामी यो खोनबोङहरूलाई प्रयोग गर्छौँ है। खोनबोङ भनेको गोललाई हिर्काउने लट्ठी भनेर बुझ्ने, बललाई हिर्काउने लट्ठीलाई हामी खोनबोङ भन्छौँ। अनि त्यसै गरेर यो पनि खोनबोङै पर्यो, यो पिक्चरमा भएको यो पनि खोनबोङै हो है। एक्जाममा धेरै पटक सोधेको छ, यो पनि खोनबोङै हो है। यसलाई पनि हामी के भन्छौँ, खोनबोङ। खोनबोङ भनेको के भने मैले जुन त्यो गोललाई हिर्काउने लट्ठी घोडामा चढेर त्यो बललाई हिर्काइन्छ त्यसलाई खोनबोङ भन्छ। अनि यो भनेको चाहिँ 격구장 भन्न सकिन्छ यसलाई, 격구 प्रतिस्पर्धा हुने ठाउँ यस्तो हुन्छ है, 격구장 हैन, 격구 प्रतियोगिता हुने मैदान। यहाँनिर घोडामा चढेर हेर्नु त यो यस्तो खालको लट्ठीहरू बोक्ने हैन। अनि त्यस्तै गरेर अझ म यसलाई डिटेलमा बुझाउन, यो भिडियो लामो हुन्छ, म सर्ट मात्रै बुझाउँछु है। यो एउटा सिस्टम हो है। यहाँनिर हेर्नु त एउटा टिम यतापट्टि छ हैन, एउटा टिम यतापट्टि हुन्छ क्या, यसरी दुईतिर चार चारजना डिभाइड भएर बाँडिएको हुन्छ। अनि यहाँनिर के हुन्छ तपाईँको खोङ, खोङ भनेको भकुन्डो अथवा बल हुन्छ यहाँ चाहिँ है। अनि बल हुन्छ, अनि अब कसको हातबाट जाने हो क्या, आफ्नो टिम मिलेर कसले हिर्काएर लगेर यता छिराउँछ त हैन, त्यही त हो नि 격구 भनेको है। यहाँनिर लगेर यो टिमको मान्छेले चाहिँ यो साइडबाट आक्रमण गर्ने, यो टिमको मान्छेले चाहिँ यो साइडबाट क्या हैन। यहाँनिर हेर्नु त खोङ्ग्यक भनेको छ नि, खोङ्ग्यक, खोङ्ग्यक भनेको आक्रमण हो क्या, खोङ्ग्यक भनेको है। यहाँनिर हेर्नु त खोङ्ग्यक लेखा छ नि, ए आक्रमणको सुधार गर्ने ठाउँ भनेको क्या, खोङ्ग्यक छेखेसन भन्छ।
आक्रमणको लागि फेरि सुधार गर्ने ठाउँ भन्छ, यसरी खेलिन्छ। जसलाई अब अझ बुझाउनको लागि म भिडियो मार्फत जान्छु है, तपाईहरुलाई भिडियोबाट बुझाउँछु अनि त्यसपछि केही कुराहरू एक्सप्लेन गरौँला। एक्जाममा आएको कुरा छ, थोरै टाइम दिएर मजाले हेर्नु होला है। ल त्यहाँनिर पिक्चरबाट देख्न सकिन्छ हातमा लिएको त्यो जुन रातो लट्ठी छ त्यसलाई खोनबोङ भन्ने, त्यो डल्लो छ त्यसलाई के भन्ने, खोङ भन्ने हैन। यही चाहिँ विपक्षीपट्टि फालेर आफ्नो अङ्क जसको बढी आउँछ त्यसरी खेलिन्छ है। ल पिक्चर पनि भयो। त्यो भिडियोबाट पनि धेरै बुझिहाल्नु भयो हैन। त्यति 격구 मात्रै भनेको के हो भन्ने बुझ्नुभयो भने एक्जाममा मिलि नै हाल्छ क्या। तैपनि अझ सजिलो होस् भनेर यहाँ भएका मिनिङहरू यहाँ भएका मिनिङ जस्ताको तस्तै आउँछ भन्ने त हुँदैन, तैपनि के रहेछ भनेर बुझ्नुभयो भने पक्कै सजिलो हुन्छ है। ल त्यही तरिकाले हेर्ने हो हामीले जुन आउट क्वेसनहरू पढ्दा पनि। ल 격구 भनेको छ, 격구 भनेको पहिले प्राचीन समयमा हैन एउटा सैनिकले खेल्ने गर्थे क्या है, एउटा सैन्य कला भन्छ, सैनिकहरूले खेल्ने गर्थे, जुन चाहिँ पोलो जस्तै हुन्छ हैन। विशेष गरेर छोसन राजाको पालामा खुनिन भन्छ, सैनिकहरूले घोडामा चढेर खेल्ने पोलो जस्तै हो, त्यो गल्फहरू जस्तै हो, तर घोडामा चढेर खेल्ने हो, त्यतिमा मात्रै फरक छ। र त्यो कस्तो रहेछ अलिकति थेवाको छङ्बोको मार्फत बुझौँ हामी। 격구는 전통 놀이로서 통상적으로 편을 갈라 나무채나 막대기 등을 이용해 달걀 크기 정도의 공을 치어서 일정한 거리에 있는 구문에 공을 넣어 경기장 밖으로 나가게 하거나 구멍을 넣는 공을 놀이두를 가린다 भन्छ है। ल कस्तो रहेछ यो कुरा एकताल मजाले बुझौँ त मिनिङबाट। 격구는 격구 चाहिँ 전통 परम्परागत 놀이로서 खेलको रूपमा, 통상적으로 सामान्य रूपमा, 편을 갈라 भनेको टिम विभाजन गरेर भन्न खोजेको है। 편을 갈라 टिम विभाजन गरी, नामु छेना भनेको रुखको लट्ठी, लट्ठी भन्ने अर्थ लाग्छ कि यसको छे भनेको, नामु छेना रुखको लट्ठी अथवा माक्तेगी भनेको डन्डी, छडी अथवा डन्डी हुँदैन फलामको, त्यसलाई के भन्छ माक्तेगी। छडी अथवा डन्डी दुङ्गुल आदिलाई इयोङे प्रयोग गरी, थालग्याल भनेको के अन्डा होइन, थालग्याल आल अनि त्यसै गरेर खेरान, खेरान भनेको पनि के हो अन्डा हो। अनि त्यसै गरेर के भन्यो भने थालग्याल खेरान हैन, थालग्याल अन्डा खुगिए साइज छङ्दोए जतिको खोङ्गुल बललाई छ्यस हिर्काएर इल्चङान खरिए तोकिएको दूरी अथवा डिस्टेन्स भन्न खोजेको के, तोकिएको दूरीमा हिँड्नु भएको खुमने, खुमुन भनेको यतापट्टिको साइडको भाग क्या, गोल छिराउने भागलाई खुमुन भन्छ है। खुमुन भन्ने ठाउँमा खोङ्गुल न खोङ अथवा बललाई पुर्याएर ख्यङ्गिजाङ फाकुरो प्रतिस्पर्धा गर्ने मैदान, ख्यङ्गिजाङ भनेको है, ख्यङ्गिजाङ फाकुरो प्रतिस्पर्धा गर्ने मैदानतिर नागागे हागना जाने गरी गर्ने अथवा खुमङे ननुन प्वालमा राखिएको खोङ बललाई बलको अथवा भकुन्डोको नोरीदुरुल खेलहरूलाई खारिन्दा जनाउँछ हैन। भन्नाले जुन बलको अथवा एउटा जुन भकुन्डोको खेलको रूपमा यसलाई बुझ्न सकिन्छ। अनि त्यसै गरेर यो जुन प्रयोग गरिन्छ हैन, त्यो जुन बल प्रयोग गरिन्छ नि भकुन्डो अथवा बल, त्यो चाहिँ एउटा अन्डा आकृतिको हुन्छ क्या, भन्नाले सानो हुन्छ नि त, अन्डा आकृति टाइपको हुन्छ। अनि यसलाई जुन केले हिर्काइन्छ भन्दाखेरि दुई भागमा अथवा दुई टिममा के गरिन्छ, विभाजन गरिन्छ। अनि काठको लट्ठी अथवा केही डन्डी अथवा छडी, फलामका डन्डी अथवा छडीले हिर्काएर पनि खेल्ने गरिन्छ के। र फेरि हेरौँ त, 격구는 격구 चाहिँ 전통 परम्परागत, खोङ गोलको अथवा बल, खोङ भनेको बल, भकुन्डो गोल भन्ने हुन्छ क्या, खोङ बल अथवा गोलको नोरिरोस खेलको रूपमा थोङसाङ जगुरो सामान्य रूपमा फ्यनोल खाल्ला हैन टिम विभाजन गरी नामो छेना रुखको लट्ठी अथवा माक्तेगी दुङ्गुल डन्डी आदिलाई इयोङे प्रयोग गरी थालग्याल खुगिए अन्डा आकृतिको अथवा खुगी भनेको साइज होइन त, आकार आकृति भन्दा नि आकार चाहिँ भनौँ है, अन्डा साइजको अथवा अन्डा आकृति छङ्दोए जतिको खोङ्गुल बल अथवा भकुन्डोलाई छ्यस हिर्काएर इल्चङान खरिए इन्नुन तोकिएको दूरीमा भएको खुमुने खुमुनमा अथवा जुन एउटा पोस्ट साइडमा भनेको क्या, ए टिमको अथवा बी टिमको कहाँ कतापट्टि बल पुर्याउनु पर्ने हो त्यो भाग भनेको है। खुमुनमा खोङ्गुल न खोङ अथवा बललाई राखेर ख्यङ्गिजाङ प्रतिस्पर्धा मैदान फाकुरो बाहिरतिर नागागे हागना जाने गरी गर्ने अथवा खुमङे ननुन प्वाल राख्ने खोङ्गुल खोङ भनेको भकुन्डो अथवा बलको नोरिदुरुल खेलहरूलाई खारिन्दा जनाउँछ भन्छ है। यो कुराले तपाईँले बुझ्नु पर्यो, त्यो खोङ भकुन्डो चाहिँ के हुँदो रहेछ, अन्डा आकृतिको अथवा अन्डा साइजको हुँदो रहेछ हैन। अनि यसलाई नामुछे भनेको काठको डन्डी, काठको लट्ठी अथवा डन्डी अथवा माक्तेगी प्रयोग गरेर हिर्काइँदो रहेछ। यस्ता यस्ता कुराहरू बुझ्नु पर्यो है। अनि त्यसपछि भन्छ यरखाजी 격구 경기 형태 중, 여러가지 격구 경기 형태 중 통상적으로 격구라고 하며 अथवा 격구라고 하면 말을 타고 나무 체인 창시로 나무 공을 치는 अनि खिमा 격구 अनि मिसाङ 격구를 태게 가린다 भन्छ। यो कस्तो भयो भने जस्तै यो विभिन्न प्रकारका के भन्छ 격구को प्रतिस्पर्धा हुने मैदानहरू जुनहरू छन् यहाँनिर हेर्नु न, यरखाजी धेरै प्रकारका अथवा विभिन्न प्रकारका 격구 경기 격구 खेलको प्रतिस्पर्धाको 형태 중 अवस्था मध्येमा, 형태 भनेको अवस्था है, अवस्था मध्येमा थोङसाङ जगुरो भनेको सामान्य रूपमा, थोङसाङ जगुरो सामान्य रूपमा 격구라고 하면 격구 भनेर भन्यो भने जुन घोडामा चढेर बललाई हिर्काएर खेलिने खेल भन्यो भने अथवा 격구 भनेर भन्यो भने चाहिँ के बुझिन्छ भने माल भनेको घोडा होइन त, मारुल थागो घोडा चढेर नामु छेइन भन्छ क्या। नामु छेइन भनेको काठको जुन डन्डीले अथवा लट्ठीले, काठको लट्ठीले भनेर बुझ्नु पर्यो है, बुझ्नुभयो? काठको लट्ठीले एकैताल पढौँ। नामु काठको छेङ्गिन छाङसिरो है, छेङ्गिन छाङसिरो भनेको काठको लामो लट्ठीले भनेर एकैताल बुझ्ने है। नामु छेङ्गिन छाङसिरो काठको लामो लट्ठीले नामु खोङ्गुल हैन, जुन काठबाट अथवा जुन छालाबाट पनि बनाइन्छ है, काठको भकुन्डोलाई छिनुन भनेको हिर्काउने है, छिदा भनेको हिर्काउनु हो नि त, छिनुन हिर्काउने। अनि खिमा 격구 मिसाङ 격구 भन्छ। यो खिमा 격구 अनि मिसाङ 격구 भनेको घोडा चढेर जुन फाइटिङ गरिन्छ नि, बललाई यता लान खोज्ने उता लान खोज्ने, एउटा टिमले खोसेर लाने हैन, त्यसलाई के भन्छ घोडामा चढेर गरिने फाइटिङ बल भन्छ क्या है। खिमा 격구 अथवा मिसाङ 격구रुल घोडामा चढेर गरिने फाइटिङ बललाई थेगे अधिकांश अथवा प्रायजसो खारिन्दा जनाउँछ। फेरि बुझौँ त यहाँ के भन्न खोज्यो भने यरखाजी धेरै प्रकारका 격구 भन्ने खेलको ख्यङ्गी प्रतिस्पर्धाको 형태충 अवस्थामध्ये थोङसाङ जगुरो सामान्यता अथवा सामान्य रूपमा 격구라고 하면 격구 भनेर भन्यो भने चाहिँ मारुल थागो घोडा चढेर नामु छेन छाङसिरो लामो काठको लट्ठी अथवा डन्डीले नामु खोङ्गुल काठको जुन भकुन्डोलाई छिनु हिर्काउने। अनि त्यसै गरेर खामा 격구 मिसाङ 격구रुल खिमा है सरी खिमा 격구 र जुन मिसाङ 격구 भनेको चाहिँ एउटा जुन घोडामा चढेर गरिने फाइटिङ हुन्छ, बल अथवा त्यो भकुन्डोलाई यता सार्ने उता सार्ने त्यस्तो फाइटिङ क्या, घोडामा चढेर गरिने फाइटिङलाई थेगे अधिकांश अथवा प्रायजसो खारिन्दा अङ्कित गर्छ अथवा जनाउँछ भन्यो है। यहाँबाट यो कुरा बुझ्नु पर्यो। अनि त्यसै गरेर अर्को के भन्छ भने इसिप साफान है, यो इसिप साफान भनेको के भन्छ भने 24वटा भन्न खोजेको है, 24वटा अथवा 24 समूह भन्ने हुन्छ। छोकुपान भनेर नि के हुन्छ बेसिक समूह हो नि त, त्यस्तै फान भनेको आधा समूह भन्ने पनि हुन्छ क्या। अनि इसिप सा भनेको 24औँ समूह अथवा 24औँ के भन्न सक्यो 24वटा मुय हाना इम्निदा, मुय भनेको सैनिक कला है, मिलिटरी भन्छ क्या, मिलिटरी कला अथवा सैनिक कला भनेको क्या। मुय ए सैनिक कलाको हाना इम्निदा एउटा हो। भन्नुको मतलब जुन कोरियामा प्राचीन कालमा चाहिँ धेरै सैनिक कलाहरू थिए क्या, कुनैको जस्तै भाला हान्ने, कुनैको धनुष हान्ने हैन, कुनैको अब त्यो गदा भन्छ, त्यो के भन्छ गदा बोक्ने हैन, अनि कुनैको तरबार बोक्ने हैन, त्यो मध्येको चाहिँ एउटा यो एउटा खेलभित्र नै पर्यो हैन। जुन त्यो सैनिक कलाहरूमध्ये पहिले प्राचीन समयमा त्यो पुरानो बाहुबली फिल्महरू हेर्नुभयो भने बुझिहाल्नुहुन्छ क्या, त्यहाँ एउटाले हातमा गधा बोकेको हुन्छ क्या, गधा होइन गद्दा, गद्दा भन्छ क्या, कुनैले तिर बोकेको हुन्छ, कुनैले भाला बोकेको हुन्छ हैन। त्यस्तो खालको जुन एउटा 24वटा कला थिए कोरियामा, त्यस्ता सिपहरू धनुष हान्ने के हान्ने त्यस्ता सिपहरू मध्येको चाहिँ यो 격구 भन्ने चाहिँ एउटा रहेछ भन्न खोजेको के। इसिप साफान हैन 24वटा अथवा 24 समूहको मुय ए सैनिक कला अथवा मिलिटरी कलाको हाना इम्निदा एउटा हो। यो कसरी खेलिन्छ भने मारुल थागो घोडा चढेर थालिम्य दौडिन्छन् भने, थालिदा भनेको दौडिनु हो नि त। थालिदा हैन, तुइदा पनि हुन्छ है। तुइदा भनेको दौडिनु पनि हो, उफ्रिनु पनि हो। थालिदा भयो। थाली गिरुल हादा पनि भन्छ, थाली गिरुल हादा, यी सबै मिनिङहरू याद गर्ने। तुइदा, थाली गिरुल हादा, अनि अहिले के भन्यौँ हामीले? थालिदा भन्यौँ है। थालिदा, थाली गिरुल हादा अनि तुइदा भनेको दौडिनु, तुइदा भनेको उफ्रिनु पनि हो है। अनि थालिम्य दौडिन्छन् भने माक्तेगिरो डन्डी अथवा छडीद्वारा, अघि मैले पिक्चरमा देखाएँ सुरुमा, डन्डी अथवा छडीद्वारा खोङ्गुल गोल अथवा जुन त्यो बललाई छिनुन हिर्काउने नोरिम्निदा खेल हो, नोरिम्निदा खेल हो। 격구는 격구 भन्ने खेल चाहिँ खोदे भनेको पहिले हैन, प्राचीन समयमा हाङ्गुगे छन्थोङ कोरियाको परम्परागत सुफोछुरो स्पोर्ट अथवा खेलको रूपमा मारुल थागो घोडा चढेर खोनबोङरो, जुन खोनबोङद्वारा, खोनबोङ भनेको चाहिँ के हो भने तपाईँले त्यो लट्ठी भनेर बुझ्नुपर्छ यसले हैन यसलाई है। खोनबोङरो भनेको लट्ठीद्वारा जुन त्यो बल हुँदैन, यहाँ तल पिक्चरमा देख्न सक्नुहुन्छ नि, यो बललाई हिर्काउने यो लट्ठी छैन, यसलाई नै के भन्ने हो? खोनबोङ, खोनबोङ भन्ने हो क्या यसलाई। बललाई हिर्काउने लट्ठी जुन चाहिँ काठबाट, दह्रो अथवा त्यो कडा काठबाट बनाइएको हुन्छ क्या। यसलाई हिर्काएर विपक्षीतर्फ यहाँनिर यो गोल छ नि, यहाँनिर अड्किन्छ अनि विपक्षीतिर फालिदिने हो क्या। यहाँनिर गएर अड्किन्छ यो बल, है ठ्याक्क अड्किने गरी बनाएको हुन्छ अनि त्यो लगेर विपक्षीतिर लगेर फालिदिने हो क्या। बुझ्नुभयो के रहेछ? 격구는 격구 चाहिँ खोदे भनेको प्राचीन समयको हाङ्गुगे कोरियाको छन्थोङ सुफोछुरो परम्परागत स्पोर्टको रूपमा मारुल थागो घोडा चढेर खोनबोङरो लट्ठीले अथवा जुन त्यो गोल हिर्काउने लट्ठीले खोङ्गुल छिनुन गोल अथवा बललाई हिर्काउने ख्यङ्गी इम्निदा प्रतियोगिता हो। ख्यङ्गी भनेको प्रतियोगिता है, ख्यङ्गी इम्निदा प्रतियोगिता हो। यी सुफोछुनुन यो स्पोर्ट चाहिँ खोगुरिया भनेको जुन एउटा खोगुरिया भन्ने राजा हो, नेपालको मल्ल राजा हैन, नेपालका प्रथम राजा धर्माकर हैन, काठमाडौँ उपत्यका हैन। अनि खोगुरिया भनेको जुन एउटा राजा हो, त्यसै गरेर कोरियामा त्यो छोसन भन्ने राजा छ, छोसन राजा हैन, छोसन राजा अथवा शाह वंश भने जस्तै छोसन भन्ने वंश छ, त्यस्तै वंश हो क्या यो। खोगुरिया वंशको सिजलबुत्थ, सिजल भनेको समय है, सिजलबुत्थ समयदेखि छने नेरिय वासुम्यन हैन, छने नेरियौदा भनेको के हुन्छ भने चल्दै आउनु भन्ने हुन्छ क्या, कम डाउन हुँदै चल्दै आउनु। अनि छने नेरिय वासुम्यन चल्दै आएको थियो भने, है छने नेरिय वासुम्यन चल्दै आएको थियो भने यो चाहिँ एउटा पोलो जस्तै खेल हो भनेको थियौँ नि, छुङ्गुगे चाइनाको पोलो वा फोल्लो भनेको छ, यो फोल्लो भनेको पोलो है, पोलो वा फिसुथान पोलोसँग उस्तै यङथेरो अवस्थालाई खाजीको स्मृता लिएको हुन्छ। यो स्पोर्ट चाहिँ जुन खोगुरिया भन्ने राजाको समयदेखि के हुँदै चलाउँदै आएको अथवा खेलिँदै चल्दै आएको खेल रहेछ। अनि यो चाहिँ कस्तो हुन्छ भने यो खेल चाइनाको पोलो भन्ने खेल हुन्छ, पोलो खेलसँग चाहिँ उस्तै अर्थ लिएको हुन्छ, उस्तै हुन्छ भन्न खोजेको क्या। फेरि हेरौँ त, यी सुफोछुनुन यो स्पोर्ट चाहिँ खोगुरिया राजाको अथवा खोगुरिया वंशको सिजलबुत्थ समयदेखि छने नेरिय वासुम्य हैन जुन चल्दै आएको थियो भने, छने नेरिय वासुम्य चल्दै आएको थियो भने छुङ्गुगे चाइनाको फुल्लो वा पोलो खेलसँग फिसुथान यङथेरुल उस्तै अवस्थालाई खाजीको सुम्निदा लिएको छ। अनि ख्यक्कुनुन ख्यक्कु भन्ने खेलले चाहिँ छेरियक वा, छेरियक भनेको शारीरिक शक्ति क्या हैन, जुन फिजिकल स्ट्रेन्थ भन्दैन त्यसलाई के भन्छौँ हामी? छेरियक भन्छौँ है। छेरियक वा फिजिकल स्ट्रेन्थ अथवा शारीरिक शक्ति र खिसुल तपाईँको सिप पनि बढाउने भयो यसले है, सिप। अनि त्यसै गरेर खुरीगो र अनि मारुल घोडालाई थारुनुन सञ्चालन गर्ने भन्ने हुन्छ क्या। थारुदा अनि छाक्तोङ आधा भनेको सञ्चालन गर्नु, थारुदा भनेको ह्यान्डल गर्नु भन्ने पनि हुन्छ। घोडालाई सम्हाल्ने है, यहाँ आएर सम्हाल्ने भनेर पढ्ने, मारुल घोडालाई सम्हाल्ने, सञ्चालन गर्ने भन्नाले सम्हाल्ने, घोडालाई सम्हाल्ने। नुङ्न्यगुल, नुङ्न्य होइन, नुङ्न्युल पनि हुन्छ है, यो मिनिङहरू नबिर्सिने, नुङ्न्युल होइन, सिल्यक पनि भन्छ, नुङ्न्युल सिल्यक दक्षताको फिरियो यो आवश्यक हुन्छ। ख्यक्कुमा चाहिँ तपाईँको एउटा फिजिकल स्ट्रेन्थ चाहियो भन्नाले तपाईँको शारीरिक शक्ति हुनु पर्यो। ए फिस्टे मान्छे छ भने त घोडाले लगेर फालिदिइहाल्छ नि, अलिक हट्टाकट्टा हुनु पऱ्यो होइन त, शारीरिक शक्ति चाहिने भयो। अनि त्यसमा अब शक्ति मात्रै भएर भएन, सिप पनि चाहियो क्या। अनि सिप मात्रै भएर पनि हुँदैन, घोडालाई कसरी ह्यान्डल गर्ने, घोडालाई कसरी सम्हाल्ने होइन, भरे घोडा भागेर उता पो जाने हो कि चोट लाग्ने हो कि, त्यस्तो खालको तपाईँलाई के हुनु पर्यो, क्यापासिटी हुनु पर्यो क्या। 격구는 격구 भन्ने खेलमा चाहिँ 체력과 जुन शारीरिक शक्ति, फिजिकल शक्ति अनि 기술 सिप, 그리고 रहने 말을 다루는 घोडालाई सम्हाल्ने 능력을 दक्षताको 필요해요 आवश्यक हुन्छ। 격구 경기는 격구 प्रतिस्पर्धा चाहिँ 두 팀으로 दुई टिमको रूपमा, अघि मैले सुरुमै भने नि हैन, 격기 प्रतियोगिता चाहिँ दुई टिमको रूपमा 나누어 बाँडेर अथवा विभाजन गरेर 진행되며, 진행되다 भनेको सञ्चालन गर्नु है, सञ्चालन भन्ने हुन्छ के। अनि 진행되며 सञ्चालन गरिन्छ भने यो 격구 भन्ने खेल चाहिँ दुई टिममा के गरेर बाँडेर सञ्चालन गरिन्छ भने, 진행되며 सञ्चालन गरिन्छ भने 각 팀은 प्रत्येक टिमले चाहिँ 말을 탄 घोडा चढेका 선수들로 खेलाडीको रूपमा, 선수 भनेको प्लेयर अथवा खेलाडी भन्ने हुन्छ है, 선수들로 खेलाडीको रूपमा, खेलाडीहरूको रूपमा 구성됩니다 समावेश हुन्छन्। 구성되다 भनेको समावेश हुनु, 구성됩니다 समावेश हुन्छन्। 각 팀은 प्रत्येक टिम चाहिँ 말을 탄 घोडा चढेको 선수들로 खेलाडीको रूपमा 구성됩니다 समावेश हुन्छन् भन्नाले सबै खेलाडीहरू चाहिँ घोडा चढेर प्रतिस्पर्धामा उत्रिन्छन् भन्न खोजेको के। अनि 선수들은 खेलाडीहरूले चाहिँ 곤봉을 사용하여 लट्ठीलाई प्रयोग गरेर जुन त्यो गोल अथवा बललाई हिर्काउने लट्ठी हुन्छ त्यसलाई खोनबोङ भन्छौँ। खोनबोङलाई प्रयोग गरेर 공을 बल अथवा भकुन्डोलाई 상대편의 विपरीततर्फको खोरे भनेको ठाउँ, विपरीततर्फको ठाउँमा 넣기 위해 राख्नको लागि अथवा पुर्याउनको लागि 노력하다 अनि 애쓰다 भनेको कोसिस गर्नु है। 노력합니다 अथवा 애씁니다 कोसिस अथवा प्रयास गर्छन्। अनि 격구의 격구मा 사용되는 प्रयोग हुने 주요 भनेको मुख्य अथवा महत्त्वपूर्ण भन्न खोजेको है। 주요 मुख्य अथवा महत्त्वपूर्ण 장비는 장비 भनेको सामान अथवा उपकरण, उपकरण भन्छु है म चाहिँ, सामान भनेर पढ्न पनि सकियो यसलाई। उपकरण अथवा सामानमा चाहिँ एउटा विशेष गरेर सामान भन्न मिलेन यसलाई, जस यहाँ सामानै भनेर बुझ्दा भयो। एउटा घोडा भयो, माल होइन, खोनबोङ अथवा खुजाङ भनेको त्यो लट्ठी, त्यो गोललाई हिर्काउने लट्ठी, अनि खुरीगो रहने त्यो एउटा जुन छालाबाट बनेको लट्ठी हुन्छ त्यो खोङ हो। खुरीगो रहने खोङ इम्निदा खोङ हो। तपाईँलाई एउटा माल घोडा चाहियो, अनि खोनबोङ लट्ठी चाहियो, अनि एउटा खोङ चाहियो है, गोलो अथवा बल चाहियो। अनि खोङुन खोङ चाहिँ हैन जुन बल चाहिँ खाजुगुरो भनेको, खाजुक भनेको छाला के, फेरि खाछुक भन्यो भने जनावर है, खाछुक जनावर, खाछुक जनावर, खाजुक भनेको छाला, खाजोक भनेको परिवार हैन र, खाजोक भनेको परिवार, खाछुक छाला, खाजुक छाला, खाछुक जनावर, घरपालुवा जनावरलाई खाछुक भन्छ के। खोङुन खोङ चाहिँ खाजुगुरो छालाद्वारा मान्दुरज्यतको बनाएर खोनबोङुन खोनबोङ चाहिँ है जुन लट्ठी चाहिँ नामुरो काठद्वारा छेजाक थोया सुम्निदा बनाइन्थ्यो। छेजा खाँदा अनि त्यसै गरेर छित्ता हुन्छ हैन, छित्ता, त्यसै गरेर मान्दुल्दा भनेको के हो, बनाउनु हो नि त, मान्दुल्दा। अनि छेजाखे थोया सुम्निदा बनाइन्थ्यो अरे। पहिले चाहिँ खोनबोङ चाहिँ नामु भनेको काठ अथवा लट्ठीद्वारा छेजाखे थोया सुम्निदा बनाइन्थ्यो। अनि 격구는 격구 चाहिँ 일정 시간 동안 भनेको तोकिएको अथवा निश्चित समय भन्ने हुन्छ क्या। 일정 시간 निश्चित समय अथवा तोकिएको समयको 동안 अवधिमा 진행되며 सञ्चालन गरिन्छ भने 시간이 끝날 때 20 मिनट 40 मिनटको हुन्छ क्या यो। 시간이 끝날 때 समय सकिएको बेलामा 더 많은 득점을 हैन धेरै, अझ धेरै, सबैभन्दा धेरै भन्न खोजेको क्या, 더 अझ 많은 득점을 भनेको विशेष अङ्क अथवा धेरै अङ्क क्या। यो 득점 भनेको के हुन्छ भने तपाईँको स्कोर अथवा अङ्क, धेरै स्कोर हान गरेको अथवा ल्याएको थिमी टिमले 승리합니다, 승리하다 भनेको के हो, 이기다 है, 이기다। अनि 승리하다 भनेको जित्नु, अनि 승리합니다 जित्छ अथवा विनर हुन्छ। अनि 경기는 경기मा अथवा प्रतिस्पर्धा गर्ने ठाउँमा चाहिँ 심판에 의해 है, 심판 भन्छ जुन तपाईँको जज गर्ने व्यक्ति हुन्छन् तिनीहरूलाई के भन्छ 심판। 심판에 의해 जजमेन्टको आधारले 공정하게 진행되며, 공정하게 भनेको निष्पक्ष गरी, फेयरली है, एकदम निष्पक्ष गरी, 공정하게 निष्पक्ष गरी 진행되면 सञ्चालन गरिन्छ भने 부상 चोटपटक अथवा घाउ है, 부상 पनि भन्छ, 상하다 पनि भन्छ है, 상하다 부상하다 भनेको चोटपटक लाग्नु भन्ने हुन्छ। अनि 부상을 चोटपटक 방지 위해 फाङ्जी आधा माक्ता येबाङ आधा भनेको रोक्नु होइन त। अनि फाङ्जी उये रोक्नको लागि इल्बु केही हैन, इल्बु भनेको केही है, असेट भन्छ, केही भाग केही भन्न खोजेको। इल्बु केही ख्युछिगी नियम इसुम्निदा हुन्छन्। ओनुल नाल आजभोलिका दिनमा ख्यक्कुनुन ख्यक्कु चाहिँ खवी भनेको करिब, खासै करिब हैन, कहिलेकाहीँ खासै पढिन्छ है, करिब। साराजिदा भनेको लोप हुनु, अनि साराजिदाबाट साराज्यचिमान लोप भए तापनि, साराज्यचिमान लोप भए तापनि हाङ्गुगे कोरियाको छन्थोङ मुनवारो, छन्थोङ मुनवारो परम्परागत संस्कृतिलाई छियनादा भनेको के गर्नु, पुनर्जीवित हुनु है। त्यो जुन हराएको कुरा फेरि सञ्चालनमा आउनुलाई चाहिँ के भन्छौँ हामी, छेयनादा। अनि छेयनागो पुनर्जीवित भएर फोजोनार्यगो भनेको सुरक्षा गर्ने विचारले हैन, केही कुरालाई सुरक्षा गर्नु फोजोनादा हुन्छ। अनि फोजोनार्यगो सुरक्षा गर्ने विचारले छुक्चेना भनेको जुन चाडपर्व अथवा हिंसा भनेको उत्सव पर्व इभेन्ट, चाडपर्व उत्सव पर्वमा। अनि सियन दोइदा भनेको के हुन्छ भने त्यो प्रदर्शनी गर्नु अथवा आयोजना गर्नु भन्ने हुन्छ। अनि सियन थोए गिदो हाम्निदा आयोजना अथवा प्रदर्शनी गर्ने पनि गरिन्छ, आयोजना अथवा प्रदर्शनी भन्ने हुन्छ है। यसलाई म सरर मात्रै पढेर जान्छु, अब बुझ्नुभयो होला, बुझ्नु भएन भने भिडियो ब्याक गरेर हेर्ने। ख्यक्कुनुन ख्यक्कु चाहिँ छन्थोङ नोरिरो छ। परम्परागत खेलको रूपमा थोङसाङजगुरु सामान्य रूपमा फ्यनुल खाल्ला टिम विभाजन गरी नामु छेना काठको लट्ठी अथवा माक्तेरुल डन्डीलाई डन्डी दुङ्गुल आदिलाई योङे प्रयोग गरी थालग्याल भनेको अन्डा खुगिए आकार अथवा साइजको छङ्दोए जतिको खोङ्गुल भकुन्डो अथवा बललाई छ्यस हिर्काएर इल्चङान खरिए तोकिएको दूरीमा अथवा तोकिएको डिस्टेन्समा इन्नुन भएको खुमुने खुमुन भन्ने ठाउँमा खोङ्गुल न गोल अथवा बललाई राखेर ख्यङ्गिजाङ प्रतिस्पर्धा मैदान फाकुरो बाहिरतिर ना गागे हागना जाने गरी गर्ने अथवा खुमङे ननुन पलमा राखिएको खोङ बल अथवा भकुन्डोको नोरीदुरुल खेलहरूलाई खारिन्दा अथवा खारिखिन्दा जनाउँछ। यरखाजी विभिन्न प्रकारका ख्यक्कु ख्यङ्गी यङथे ख्यक्कु खेलको प्रतिस्पर्धाको अवस्थाको छुङ्गे मध्येमा थोङसाङजगुरु सामान्य रूपमा ख्यक्कुरागो आम्यन ख्यक्कु भनेर भन्यो भने मारुल थागो घोडा चढेर नामु छेन छाङसिरो लामो काठको लट्ठीले अथवा डन्डीले नामु खोङ्गुल काठको भकुन्डो अथवा गोललाई छिनुन हिर्काउने अनि खिमा ख्यक्कु अथवा मिसाङ ख्यक्कु भनेको जुन घोडामा चढेर बललाई गरिने आक्रमण अथवा एट्याक भन्छ क्या, एट्याक अथवा आक्रमणलाई थेगे अधिकांश अथवा प्रायःजसो खारी खिन्दा जनाउँछ। अनि इसिप्सा फान 24औँवटा है अथवा 24 समूहको अथवा 24वटा मुय सैनिक कला अथवा मिलिटरी कला अथवा सैनिक कलाको हानाइमनिदा एक हो। मारुल थागो घोडा चढेर थालिम्य दौडिन्छन् भने माक्तेगिरो डन्डी अथवा लट्ठीद्वारा खोङ्गुल छिनुन भकुन्डो अथवा बल्ला हिर्काउने नोरी इम्निदा खेल हो। ख्यक्कुनुन ख्यक्कु चाहिँ खोरे प्राचीन समयमा हाङ्गुगे कोरियाको छन्थोङ सुफोछुरो परम्परागत स्पोर्ट अथवा खेलको रूपमा मारुल थागो घोडा चढेर खुनबोङरो, खोनबोङ भनेको जुन गोललाई हिर्काउने लट्ठीले खोङ्गुल छिनुन गोल अथवा बललाई हिर्काउने ख्यङ्गी इम्निदा खेलो अथवा प्रतियोगिता हो ख्यङ्गी भनेको। अनि यी सुफोछुनुन यो स्पोर्ट चाहिँ खोगुर्य भन्ने राजाको सिजलबुत्थ समयदेखि छने नेरिय वासुम्य हैन चल्दै आएको थियो भने अथवा कम डाउन हुँदै चल्दै आएको थियो भने छुङ्गुगे चाइनाको फुल्लो वा पोलो भन्ने खेलसँग फिसुथान उस्तै भएको यङथेरुल अवस्थालाई खाजीको इस्मिदा लिइरहेको छ। ख्यक्कुनुन ख्यक्कुले चाहिँ छेर्यग्वा फिजिकल स्ट्रेन्थ शारीरिक शक्ति खिसुल सिप खुरिगो रहने मारुल थारुनुन घोडालाई चलाउने अथवा घोडालाई ह्यान्डल गर्ने नुङ्न्यगुल दक्षताको फिरियो आवश्यक हुन्छ। ख्यक्कु ख्यङ्गिनुन ख्यक्कुको प्रतिस्पर्धामा चाहिँ थु थिमुरो दुई टिमको रूपमा नानुव बाँडेर छिनिङ थोइम्य आयोजना गरिन्छ भने खाक थिमुन प्रत्येक टिमले चाहिँ मारुल थान घोडा चढेको संसुदुल्लो खेलाडीको रूपमा, सन्सु भनेको प्लेयर अथवा खेलाडी भन्ने हुन्छ, संसुदुल्लो खेलाडीको रूपमा खोसङ थोइम्निदा समावेश हुन्छ। संसुदुरुन खेलाडीहरूले चाहिँ खोनबोङुल साइङाय लट्ठी अथवा त्यो खोनबोङलाई प्रयोग गरेर खोङुल गोल अथवा त्यो बललाई साङदेफ्यन खोरे विपरीत तर्फको अथवा साङदेफ्यन भनेको अपोजिट साइड अथवा विपरीत तर्फको खोरे ठाउँमा नखी उये राख्नको लागि नोर्य खाम्निदा कोसिस गरिन्छ। ख्यक्कुए ख्यक्कु भन्ने जुन खेलमा साइङ थोइनुन प्रयोग हुने छुयो भनेको मुख्य अथवा महत्त्वपूर्ण छुयो मुख्य अथवा महत्त्वपूर्ण छाङबिनुन उपकरणमा चाहिँ एउटा माल घोडा भयो हैन, फेरि अब तपाईँले त्यो यसलाई सामान भन्न चाहिँ मिलेन है, घोडा। अनि त्यसै गरेर खोनबोङ लट्ठी हैन, जुन त्यो गोललाई हिर्काउने लट्ठी, अनि त्यसै गरेर खुरीको रहनी खोङइम्निदा खोङ हो, एउटा तपाईलाई बल चाहियो। अनि खोङ चाहिँ केबाट बनाइँदो रहेछ? खाजुगुरो छालाद्वारा मान्दुरजतको बनाएर खोनबोङुन खोनबोङ चाहिँ अथवा त्यो लट्ठी चाहिँ नामुरो काठ अथवा रुखद्वारा 제작되었습니다 बनाइन्थ्यो। 경기는 प्रतियोगिता अथवा प्रतिस्पर्धा चाहिँ 일정 시간 동안 निश्चित समय भनेको तोकिएको समयको अवधिमा 진행되며 सञ्चालन गरिन्छ भने 시간이 끝날 때 समय सकिएको बेलामा 더 अझ 많은 득점을 धेरै अङ्क हान ल्याएको अथवा गरेको थिमी टिमले 승리합니다 जित्छ। जसले धेरै अङ्क ल्याए टाइम सकिएपछि त्यसले जित्ने भयो। अनि 경기는 प्रतिस्पर्धा चाहिँ 심판에 의해, 심판 भनेको के हुन्छ भने तपाईँको जजमेन्ट हैन, जुन जज गर्ने व्यक्ति हुन्छ तिनीहरूको माध्यमले 심판에 의해 जजमेन्टको माध्यमले 공정하게 अथवा 통정하게 पनि भन्छ है, निष्पक्ष रूपमा 진행되며 सञ्चालन गरिन्छ भने 부상 चोटपटकको 방지를 위해 रोकथामको लागि 일부 केही 규칙이 नियम 있습니다 हुन्छन्। चोटपटकको रोकथामको लागि केही नियमहरू राखिएको हुन्छ। 오늘날 आजभोलिको दिनमा 격구는 격구 चाहिँ 거의 भनेको खासै अथवा लगभग, करिब लगभग भन्ने हुन्छ क्या, लगभग अथवा करिब 사라지다 भनेको लोप हुनु, गायब हुनु। 사라졌지만 लोप भए तापनि अथवा गायब भए तापनि 한국의 कोरियाको 전통 문화를 परम्परागत संस्कृतिको रूपमा 재현하고 पुनर्जीवित भएर हैन, फेरि अहिले यसलाई सुरु गरिराखेको छ विभिन्न उत्सव पर्वमा हैन, पुनर्जीवित भएर 보존하려고 सुरक्षा गर्ने विचारले हैन, सुरक्षा गर्ने विचारले 축제나 पर्व अथवा 축제 भनेको पर्व है, पर्व अथवा 행사 भनेको इभेन्ट उत्सव हैन, चाडपर्व अथवा 행사에서 उत्सव पर्व आदिमा 시연되기도 합니다। 시연되다 भनेको प्रदर्शनी गर्ने पनि गरिन्छ अथवा आयोजना गर्ने पनि गरिन्छ। अब यो लोप हुन्छ भनेर विभिन्न चाडपर्व अथवा तपाईँको जीवन विभिन्न मेलाहरूमा देखाउने पनि गर्यो क्या। ल यही नै हो, पिक्चरबाट पनि बुझिहाल्नुहुन्छ। ल यति धेरै माया र साथको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। ल अब भोलि अर्को टपिकमा लिएर आउने नै छु भिडियो। यतिसम्म हेर्नुभएकोमा च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म भिडियो अन्त्य गर्न चाहन्छु। ल 감사합니다।